दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 20 गते शुक्रबार देशभरका विभिन्न राजनीतिक घटनाक्रम साथै नयाँ सरकारले गरेका अहिलेसम्मका काम कारबाही, अहिलेसम्म के के काम गर्यो त बालेन सरकारले, यसबारेमा विशेष जानकारी। सुदन गुरुङसँग किन डराइरहेका छन् पुरान दलका शीर्ष नेताहरू? नेकपा एमाले रामबहादुर थापा बादल बोल्दा संसदमा गृहमन्त्री सुदन गुरुङको अस्वाभाविक शैली। संसदको पहिलो बैठक रवि लामिछानेले मागेको माफीदेखि बादल रामबहादुर थापा बादलको गर्जनसम्म। शुक्रबार तराईमा चट्याङसहित वर्षा र हावाहुरीको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। निजी सञ्चार माध्यममा सरकारी विज्ञापन रोक्ने निर्णय सच्याउन सरकारलाई प्रेस युनियनको माग। कार्की आयोगको प्रतिवेदन अध्ययन गरेर सुझाव दिन नेपाली काङ्ग्रेसले बनायो छुट्टै समिति। जेनजी आन्दोलनमाथि शेखर कोइरालाको शङ्का, म त्यो विद्रोही अर्गानिक कुनै हालतमा मान्दिन। दुवै प्रहरीमा धमाधम सुधारका काम, एकातिर सर्कुलर अर्कोमा बोर्ड गठन। नेकपा एमालेमा विवाद, संसदमा थापाले दिएको अभिव्यक्तिप्रति उपमहासचिव योगेश कुमार भट्टराईको प्रतिवाद। बालेन सरकारको निर्णयले निजी मिडियालाई धक्का। सरकारी सूचना अब सरकारी सञ्चार माध्यमबाट मात्रै आउने, सरकारी निकायमा भ्रष्टाचार भए कार्यालय प्रमुख नै जिम्मेवार हुने बालेन शाहको भनाई। प्राकृतिक स्रोतको सदुपयोग गर्न पाउने सहज निर्माण बनाउनुपर्छ, एमसीसी तुरुन्तै खारेज हुनुपर्छ, हर्क साम्पाङको भनाई। प्रवासी नेपाललाई धन्यवाद दिँदै रवि लामिछानेले भने, यो सरकार यो संसद तपाईहरूकै हो, अब जनताको अनुभूति अनुसार काम गर्दैछ। रविलाई पर्सा अदालतले दियो वारिस अनुमति, अब मुद्दा धाउनु नपर्ने। अंगालो हाल्दै संसदमा प्रधानमन्त्री बालेन शाह र अध्यक्ष हर्क साम्पाङको भलाकुसारी। सरकारसँग नेकपा एमाले प्रश्न गर्दा संसदमै रिसले मुरुमुरे गृहमन्त्री सुदन गुरुङ। बादलले एआई मत भनेपछि मनिष झाले मागे मतदातासँग माफी। ओली र रमेश लेखकलाई थप 2 दिन हिरासतमा राख्न अदालतको आदेश। सहकारी ठगीमा संलग्नलाई कारबाही होस्, ठग्नेबाटै जनताको रकम फिर्ता गरियोस्, ज्ञानेन्द्र शाहीको भनाई। संसदको पहिलो बैठकमा रवि लामिछानेले के के भने, अन्य नेताले के के भने र के के भयो, साथै आज के के हुँदैछ, को नेता पक्राउको निशानामा छन्, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 21 गते भएको प्रतिनिधिसभा सदस्य निर्वाचनबाट निर्वाचित संसदको पहिलो बैठक हिजो बिहिबारबाट सुरु भयो। संसदकै पहिलो बैठकमा विजयी हुनेलाई बधाई र एकअर्कालाई शुभकामना दिने संसदीय परम्परा भए पनि यसपटक चुनावबाट पराजित भएको तेस्रो ठूलो दल नेकपा एमाले सरकार र राजसभामाथि प्रश्न उठायो। एमाले पहिलो दिन नै सशक्त प्रतिपक्ष र आलोचनात्मक हुने संकेत गरेको छ। नेकपा एमाले आफ्ना अध्यक्ष केपी शर्मा ओलीको पक्राउलाई मुख्य विषय बनायो भने राजसभाको विजयमाथि कडा प्रहार गरेको छ। संसदमा संसद बैठकको सुरुमै नेकपा एमाले सांसदहरूले विरोध जनाउँदै बोल्नका लागि समय माग गरे। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले न्यामा ओली समेत नआएको अवस्थामा सदनलाई विवादको थलो नबनाउन आग्रह गरे पनि नेकपा एमालेका सांसदहरूले टेरेनन्। केसीले भने, न्यामा ओली समेत नआएको अवस्थामा पहिलो बैठकलाई शान्तिपूर्ण रूपमा सञ्चालन गरौँ, एकातिर सदनलाई शून्यतामा लानु हुँदैन, अर्कोतर्फ पहिलो दिनमै विवादको थलो बनाउन हुँदैन। केसीले आग्रह गर्दा गर्दै उपाध्यक्ष समेत रहेका नेकपा एमालेका सांसद गुरु बराललाई समय दिए। उनले आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई गैरकानुनी ढङ्गबाट पक्राउ गरेको र सरकारले संविधान उल्लङ्घन गरिरहेको आरोप लगाए। देशमा आज संविधान विपरीत गतिविधि भइराखेका छन्। संविधानले सबै नागरिकलाई सम्मानपूर्वक, स्वतन्त्रतापूर्वक र समानतापूर्वक बाँच्न पाउने हकको सुनिश्चित प्रदान गरेको छ। तर सरकारका गतिविधि संवैधानिक दृष्टिकोणबाट उचित छन्, बरालले प्रश्न गर्दै भनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई फौजदारी कार्यविधिको दफा 181, 182लाई गलत रूपमा प्रयोग गरेर बन्दी बनाइएको उनको आरोप छ। उनले विरोध गर्न पाउने नागरिकको संवैधानिक अधिकार समेत कुण्ठित हुन पुगेको बताए। दलीय आधारमा पाएको समयमा पनि नेकपा एमाले राजसभाको विजय र सरकारको गतिविधिको चर्को विरोध गर्यो। संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रधानमन्त्री बालेनलाई व्यङ्ग्यात्मक ढङ्गबाट बधाई दिए। नेता बादलले भने, फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठान सहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो।
यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। नेकपा एमाले रासपाको विजयको पछाडि सेना, सरकार, बार बार फाउन्डेसन सहितको अदृश्य शक्तिको हात रहेको दावी गर्यो। यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा को कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछ भने मुख्यतः नेपाली सेना, वीर केसी, सुशीला सरकार, कार्की आयोग, बारबारा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। कडा रूपमा प्रस्तुत हुँदै रामबहादुर थापा बादलले भनेका छन्। यो जादुमय विजयका लागि बाहिरी दृष्टिले को कसले निर्णायक भूमिका निर्वाह गरे? असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू टिओबी, एल्गोरिदम, वेब सर्भर जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धका नायकहरूलाई खलनायक र हत्याराको रूपमा स्थापित गरे। उनले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाएको समेत आरोप लगाएका छन्। थापाले कुन उद्देश्य प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो भन्दै प्रश्न गर्दा गृहमन्त्री सुदन गुरुङ मुरमुरिएका थिए। कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीलाई निषेधित क्षेत्र तोड्न उक्सायो? कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23 र 24 गते तिलस्मी रूपमा प्रकट भए? थापाले सदनमा आक्रोश हुँदै भने, कुन उद्देश्य प्राप्तिका लागि गैरकानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीलाई गिरफ्तार गरियो? कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ? कुन उद्देश्य पूर्तिका लागि देशभरि रूपमा दमन चक्र र राज्य आतंक मचाइँदैछ? उनले आक्रोश हुँदै भनेका छन्। उनले विद्यार्थी तथा पेसाकर्मीको सङ्गठित हुने मौलिक हक समेत खोसिएको गुनासो गरे। सरकारमाथि एकपछि अर्को प्रश्न गरिरहँदा गृहमन्त्री सुदन गुरुङले रोस्टमबाट बोलिरहेका थापाप्रति अमर्यादित व्यवहार देखाए। उनले मुरमुरिँदै अस्वाभाविक शैली देखाएका थिए। संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा नेकपा एमाले सशक्त रूपमा आवाज उठाइरहेको समेत घोषणा गरे। कुन उद्देश्यका लागि मिडिया ट्रायल, साइबर आतंकको सिर्जना गरिँदैछ? भविष्यले यी प्रश्नहरूको सही जवाब दिँदै जानेछ, तर यी प्रश्नहरू र यस्तै यस्तै प्रश्नहरू हामी सम्पूर्ण तागतसहित राज्यलाई सोध्नेछौँ। निरन्तर यो गरिमामय सदनमा आवाज घन्काउनेछौँ। उनले नेकपा एमालेको पराजय अस्थायी भएको समेत टिप्पणी गरेका छन्। यो पराजय फगत अस्थायी हो। पराजित सेनाले छिट्टै सिक्दछ र त्यसले पराजयलाई छिट्टै विजयमा बदल्न सक्नेछ। र यतिखेर जुन चाहिँ सरकार बनिरहेको छ, यो विदेशीले बनाएको सरकार धेरै दिन टिक्न नसक्ने समेत रामबहादुर थापा बादलको गुन्जाइस रहेको छ। संसदमा नेकपा एमालेका नेताहरूले सुरुकै चरणमा सुरुकै बैठकमा हंगामा मचाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। हिजो बिहिबार न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार रमेश लेखकको बयान लिने काम सकिएको छ भने ओलीको जारी छ। पूर्व गृहमन्त्री रमेश लेखकको अनुसन्धानका क्रममा बयान सम्पन्न भएको देखिएको र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने कार्य भइरहेको भन्ने उल्लेख भएको हुँदा उनको बयान कार्य सम्पन्न गर्ने समेतका अनुसन्धान कार्य गर्न प्रतिवादीहरूलाई हिरासतमा राखी अनुसन्धान गर्न चैत्र 19 गतेबाट लागू हुने गरी 2 दिन म्याद थप गरिदिएको आदेशमा उल्लेख गरिएको छ। यसअघि आइतबार जिल्ला अदालतका न्यायाधीश आनन्द श्रेष्ठको इजलासले 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। उक्त म्याद बुधबार सकिएको थियो। आदेशमा ओलीको स्वास्थ्य अवस्था जटिल रहेको भन्दै म्याद थपका क्रममा श्रव्य दृश्य माध्यमबाट अदालतमा उपस्थित गराइएको पनि उल्लेख छ। अदालतले उनको स्वास्थ्य उपचार समेतलाई असर नपर्ने गरी अनुसन्धान गर्न आदेश दिएको छ। भदौ 23 र 24 गते भएको घटनाको अनुसन्धानका लागि बनेको जाँचबुझ आयोगले दुवैजनामाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार अनुसन्धान र अभियोजन गर्न सिफारिस गरेको थियो। दफा 181मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर र दफा 182मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुर भनिएको छ। लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने प्रावधान छ। त्यस्तै हेलचक्राइ गरी ज्यान मार्न नहुने कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था छ। जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने भनेर प्रधानमन्त्री बालेन शाहको पहिलो मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। उक्त निर्णय गत सुक्रबार भएको थियो। त्यसको भोलिपल्ट बिहान 6:15 बजे ओलीलाई जरुरी पक्राउ पुर्जी थमाएर पक्राउ गरियो। त्यही बिहान ओली पक्राउ पर्नु अघि नै रमेश लेखकलाई पक्राउ गरिएको थियो, जसले गर्दा यतिखेर एमाले काङ्ग्रेसहरू सडक आन्दोलनमा निस्किरहेका छन्। विशेष गरी काङ्ग्रेस भन्दा पनि नेकपा एमाले निकै प्रतिवाद गरिराखेको छ। फागुन 21 गतेको निर्वाचनले बहुमत दिएको आडमा रासोपाले प्रतिशोध साधेर, रासोपा बालेन सरकारले प्रतिशोध साधेर ओलीलाई पक्राउ गरिएको भन्दै नेकपा एमाले चरणबद्ध रूपमा आन्दोलनका घोषणा समेत गरिसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गरे। हिजो बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले संसदलाई स्वस्थ बहसको थलो बनाउनु पर्नेमा जोड दिँदै प्रतिपक्षको आवाजलाई कहिले कमजोर हुन नदिने प्रतिबद्धता जनाएका छन्। उनले लोकतन्त्रको रक्षाका लागि प्रतिपक्षको भूमिका अपरिहार्य हुने बताए। उनले प्रतिपक्षलाई उपेक्षा गर्दा लोकतान्त्रिक व्यवस्था नै कमजोर हुने उल्लेख गर्दै विगतको जेनजी आन्दोलन त्यसैको परिणाम भएको स्मरण गराएका छन्। विगतमा आफ्ना मान्छे बचाउन र विरोधीलाई फसाउनका लागि कानुन संशोधन गर्ने तथा अध्यादेश ल्याउने जस्ता प्रवृत्ति देखिएको भन्दै उनले त्यस्ता कानुनी छिद्रहरूलाई तत्काल सच्याउने बाचा समेत गरेका छन्। सम्बोधनका क्रममा रवि लामिछानेले अबको संसदमा प्रतिपक्षी दलहरूमाथि अहंकार देखाउने वा प्रतिशोध साध्ने अध्याय नदौडिने स्पष्ट पारे। उनले कसैको आस्थाका आधारमा भेदभाव नगरिने र संसदमा कसैको मुख थुन्ने वा प्रश्न उठाएकै भरमा माइक काट्ने कार्य नहुने प्रतिज्ञा गरेका छन्। संसदलाई व्यक्तिगत प्रतिशोधको थलो नभई नीति र विधिको बहस गर्ने केन्द्र बनाउनु पर्नेमा उनले जोड दिएका छन्। प्रतिपक्षको रचनात्मक भूमिकालाई सम्मान गर्ने बताए पनि सुशासन र भ्रष्टाचार नियन्त्रणको अभियान भने अझै तीव्र गतिमा अगाडि बढ्ने उनको दावी छ। सभापति रवि लामिछानेले आफ्नो पार्टीले पाएको जनमत सरकार चलाउनका लागि मात्रै नभई व्यवस्था र कार्यशैली बदल्नका लागि मात्रै भएको बताएका छन्। उनले रासोपाले प्राप्त गरेको मत जनताको आशा र आक्रोशको प्रतिबिम्ब भएको उल्लेख गरेका छन्। उनले जिम्मेवार भएर जनमतको भावना अनुसार अगाडि बढ्ने र जनताले परिवर्तनका लागि रासोपालाई रोजेकाले उक्त मतादेशको कदर गर्दै गुण तिर्नुपर्ने प्रतिज्ञा समेत गरेका छन्। सम्बोधनका क्रममा रवि लामिछानेले पार्टी र सरकारले अब बोलेर भन्दा पनि काम गरेर जनतामाझ आफ्नो औचित्य प्रमाणित गर्नुपर्ने बेला आएको बताएका छन्। हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो र हामीले त्यो बदल्न सुरु गरिसकेका छौँ। रासोपाका हरेक सांसदले आफ्नो कामबाटै पार्टी र सरकारलाई प्रमाणित गर्नुपर्नेमा जोड दिँदै उनले अब सरकारका कामहरूले नै जनताका पक्षमा बोल्ने विश्वास व्यक्त गरेका छन्। सुशासनको सवालमा कुनै पनि किसिमको सम्झौता नगर्ने दृढता व्यक्त गर्दै उनले जनताको भरोसालाई टुट्न नदिने प्रतिबद्धता जनाएका छन्। उनले सरकारले सार्वजनिक तथा संवैधानिक निकायहरूमा स्वस्थ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहेको बताए। उनले अबका नियुक्तिहरू नीति, कानुन, मापदण्ड र पारदर्शी मान्यताका आधारमा मात्र हुने स्पष्ट पारेका छन्। सम्बोधनका क्रममा रवि लामिछानेले विगतमा राजनीतिक आधारमा नियुक्ति पाएका सार्वजनिक निकायका पदाधिकारीहरूलाई स्वेच्छाले पद छाडेर नयाँ प्रक्रियाका लागि मार्ग प्रशस्त गरिदिन आग्रह गरे। सरकार नयाँ नीति र मापदण्डका आधारमा स्वच्छ प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया सुरु गर्न चाहन्छ। हिजो नियुक्ति लिएका पदाधिकारीहरूले स्वेच्छाले बाटो खोलिदिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। त्यसैगरी उनले पछिल्लो समय भएका राजनीतिक पक्राउहरूलाई प्रतिशोध नभन्न समेत प्रतिपक्षी दललाई आग्रह गरेका छन्। न्याय पाउने पहिलो अधिकार जेनजी आन्दोलनका क्रममा पीडित भएका आमाहरूको भएको उल्लेख गर्दै उनले सरकारले कानुनसम्म ढङ्गले न्याय निरूपणको प्रक्रिया अगाडि बढाइएको बताएका छन्। सुशासन र न्यायको सवालमा सरकार पछाडि नहट्ने भन्दै उनले सबैलाई संयमित भएर सहयोग गर्न आह्वान समेत गरेका छन्। 182 सिटसहित संसदको सबैभन्दा ठूलो दल बनेको रासोपाका सभापतिको यो भनाइले आगामी संसदीय अभ्यासमा नयाँ सरकारको सुरु गर्ने संकेत समेत देखिएको छ, जसले गर्दा उनको सम्बोधनले सबैको मन छोएको बताउन थालिएको छ। रासोपाका सभापति रवि लामिछानेको सम्बोधनमा सबै लट्ट परेर हेरिरहेका थिए र उनको सम्बोधनको साह्रै नै चर्चा परिचर्चा समेत भइराखेको छ। पछिल्लो समयमा रवि लामिछानेले दिएका अभिव्यक्ति र उनको सम्बोधनको देशव्यापी रूपमा निकै सुन्ने गरिन्छ र उनको सम्बोधनलाई निकै चासोका साथ हेरिने समेत गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एमसीसी कुनै पनि हालतमा खारेज हुनुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद हर्क साम्पाङले बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सदन र सरकारमा समय व्यवस्थापन र जनताका मागप्रति गम्भीर ध्यान दिनुपर्नेमा जोड दिएका छन्। साम्पाङले आफूले आफूलाई परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्दै समयको मूल्य बुझ्नुपर्ने बताएका हुन्। उनले भने सबैभन्दा पहिले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। अघिल्लो शपथ ग्रहणको दिन पनि 12 मिनट 46 सेकेन्ड ढिलो भएको थियो भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ। जनताले हामीलाई यसरी ढिलो गर भनेर पठाएको हो जस्तो लाग्दैन। त्यसैले प्रत्येक मिनटको महत्त्व यो सदनले बुझोस्, सरकारले बुझोस्, हामी सबैले बुझ्नुपर्छ। नेपाली हो, नेपाली समय 2 बजेको बैठक 3 बजे जाँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भनेर भाष्य मनमा लिएर बसेका छौँ, त्यो उन्नति गर्न नसक्नुको मुख्य कारण भएको साम्पाङले बताएका छन्। साथै उनले एमसीसी खारेज गर्न माग गरेका छन्। उनले सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि अमेरिकी सहायता परियोजना एमसीसी तुरुन्तै खारेज गर्नुपर्ने बताए। उनले भने, म आफ्नो मन्तव्य राख्नुभन्दा पनि सरकारले के कसो गर्नुपर्ने हो, म जनताको मागहरू, जनताले चाहेका कुराहरू के कस्ता छन् भन्ने कुरा बुँदागत रूपमा वाचन गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो देशको अङ्कित झण्डा रहिरहनुपर्छ, यो मान्यता राख्दछौँ। देशको स्वाधीनता र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि एमसीसी खारेज गर्नुपर्छ, किनकि यतिखेर एमसीसी पास गरे देशै नरहने हो कि हामी नेपाली नै नरहने हो कि भन्ने स्थिति आउन सक्ने भन्दै यो सरकारले एमसीसी पास सुरुवातकी चरणमा गर्नुपर्ने बताएका छन्। किनकि यतिखेर एमसीसीले देशलाई भड्खालोमा हाल्न सक्ने र जुन पश्चिमी देशहरूमा देखिएको छ युद्ध, त्यो पनि एमसीसीकै परिणाम भएको समेत उनको भनाइ छ। आज साम्राज्यवादीहरूले एमसीसी र एसपीपी पास गराएर नेपाल कब्जा गर्ने र भारत र चीनको बीचमा रहेको सानो नेपाललाई रणभूमि बनाउने योजना रहेको हर्क साम्पाङको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै जेनजी आन्दोलनमा 76 जना युवाहरूले आफ्नो जीवन बलिदान गरेकाले निष्पक्ष छानबिन भएर कारबाही गर्न आग्रह गरे। जेनजी आन्दोलनमा 76 जना युवाहरूले आफ्नो जीवन बलिदान गरे। 2500 भन्दा बढी युवाहरू घाइते भए, अपाङ्ग भए। राष्ट्रसेवक प्रहरीको घाँटी रेटी रेटी क्रूरतापूर्वक हत्या भयो। निष्पक्ष छानबिन भएर कारबाही होस्, म यो सरकारलाई यो अपिल गर्न चाहन्छु। तत्कालीन सरकारको घमण्डले देश नै अशान्तिको ज्वालामा होमिएको उनको टिप्पणी छ। उनले आज एउटा बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गर्दै गर्दा यस्तो अवस्था फेरि आउन नदिन अहिलेको सरकारलाई हेक्का राख्नुपर्ने बताएका छन्। अघिल्लो सरकारको घमण्डले सरकार मात्रै ढलेन, देश नै अशान्तिको ज्वालामा होमियो। सिंहदरबार जले, भौतिक संरचनाहरू ढले, संसद भवन समेत जल्यो। आज एउटा बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गरिरहेका छौँ। यो अहिलेको सरकारले हेक्का राख्नुपर्छ। देशलाई कुन दिशामा लैजाने भन्ने कुरा पनि यो सरकारले हेक्का राख्न सक्नुपर्ने उनको भनाइ छ र प्रदेश खारेज गर्नुपर्ने उनले माग गरिराखेका छन्। प्रदेश खारेज गरेर यो सरकार यो देशलाई परेको भार छाड्न समेत उनले आग्रह गरेका छन्। प्रदेश संरचनाहरू तुरुन्तै खारेज गर्नुपर्ने र एमसीसी समेत खारेज गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निजी सञ्चार माध्यममा सरकारी विज्ञापन नआउने भएको छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी सूचना तथा विज्ञापन केवल सरकारी तथा सरकारी स्वामित्वका सञ्चार माध्यम मार्फत मात्रै प्रकाशन र प्रसारण गर्न निर्देशन दिएपछि नेपाल प्रेस युनियनले गम्भीर आपत्ति जनाएको छ। युनियनले बिहिबार विज्ञप्ति जारी गर्दै विज्ञप्तिमा लोकतान्त्रिक शासन प्रणालीको आधार नै स्वतन्त्र, निष्पक्ष र बहुलवादी सञ्चार रहेको उल्लेख गर्दै यस्तो निर्णयले निजी सञ्चार माध्यममाथि प्रत्यक्ष प्रभाव पार्ने जानकारी दिएका छन्। युनियनका महासचिव दिलीप पौडेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा सरकारले निजी सञ्चार माध्यममाथि अप्रत्यक्ष रूपमा आर्थिक नाकाबन्दी सिर्जना गर्ने उद्देश्यले यस्तो नीति ल्याएको आरोप लगाएका छन्। विज्ञप्तिमा नेपालको संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्नुका साथै आर्थिक समानता, लगानी संरक्षण र स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने व्यवस्था गरेको स्मरण गराउँदै सरकारको निर्णय ती सिद्धान्त विपरीत रहेको उल्लेख गरिएको छ। खुला अर्थतन्त्रमा यस्तो कदमले निजी लगानीमा सञ्चालित सञ्चार माध्यमलाई हतोत्साहित बनाउने युनियनको भनाइ छ। युनियनले सरकारको यो कदमले निजी सञ्चार माध्यमलाई कमजोर बनाउने र दीर्घकालीन रूपमा बन्द गराउने जोखिम बढाएको बताएका छन्। निजी सञ्चार माध्यम आर्थिक रूपमा कमजोर हुनु भनेको स्वतन्त्र पत्रकारिता कमजोर हुनु हो। यसले जनताको सूचनामा पहुँच सीमित बनाउने र सञ्चार क्षेत्रको बहुलता घटाउने चेतावनी पनि दिएको छ। कोभिड-19 महामारी, आर्थिक मन्दी तथा विभिन्न आन्दोलनका कारण पहिले नै सङ्कटग्रस्त अवस्थामा रहेका सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन रोक्ने निर्णयले थप सङ्कटमा पार्ने युनियनले ठहर गरेको छ। यसबाट हजारौं पत्रकार, प्राविधिक र सञ्चारकर्मीको रोजगारी खोज जोखिममा पर्ने तथा सामाजिक आर्थिक असन्तुलन निम्तिने समेत बताएको छ, जसले गर्दा सरकारले यो कुरालाई ध्यान दिन समेत जरुरी रहेको बताइएको छ। किनकि यो सरकारले पनि यसलाई ध्यान दिन अति आवश्यक छ, किनकि यसले धेरैजनाको हजारौँजनाको रोजीरोटी भएको छ, हजारौँजनाले आफ्नो परिवार पाल्ने मेसो बनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी निकायमा कुनै पनि किसिमको भ्रष्टाचार र अनियमितता भएमा सम्बन्धित कार्यालय प्रमुखलाई नै प्रारम्भिक रूपमा जिम्मेवार बनाउने चेतावनी दिएको छ। मुख्य सचिव सुमनराज अर्यालले सबै मन्त्रालय, आयोग र कार्यालयका सचिवहरूलाई परिपत्र गर्दै सुशासन कायम गर्न निर्देशन दिएका हुन्। गत भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको जनआन्दोलन र फागुन 21 को निर्वाचनपछि बनेको नयाँ सरकारले सुशासनलाई उच्च प्राथमिकता राखेको पत्रमा उल्लेख छ। अन्तर्राष्ट्रिय प्रतिवेदनहरूमा नेपालको अवस्था निराशजनक देखिएको भन्दै सरकारले सार्वजनिक निकायमा हुने नीतिगत, संस्थागत र प्रक्रियागत भ्रष्टाचार अन्त्य गर्ने बताएको छ। मन्त्रालय र मातहतका निकायबाट हुने सेवा प्रवाह, विकास निर्माण, राजस्व प्रशासन, ठेक्का तथा खरिद प्रक्रियामा सार्वजनिक पद र अधिकारको दुरुपयोग रोक्न तत्काल पहलकदमी लिन सचिवहरूलाई निर्देशन समेत दिएको छ। त्यसैगरी सरकारले नागरिकको प्रत्यक्ष अनुभूति गर्ने स्तरमा सदाचार कायम गर्न सेवा प्रवाहको शैली सुधार्न भनेको छ। सरकारी कार्यालय र कर्मचारीलाई दक्ष, व्यावसायिक र सदाचार युक्त बनाएर जनविश्वास आर्जन गर्नुपर्ने पत्रमा उल्लेख छ। सार्वजनिक सेवा प्रवाहमा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र असहायलाई उच्च प्राथमिकता दिन सरकारले भनेको छ। सेवाग्राहीसँग सभ्य व्यवहार गर्न, तटस्थता र पारदर्शिता कायम गर्ने तथा कानुनमा उल्लेखित नैतिक आचार संहिताको कडाइका साथ पालना गराउने मुख्य दायित्व कार्यालय प्रमुखले हुने बताइएको छ। भ्रष्टाचार बताइएको छ। मन्त्रालय र मातहतका निकायमा हुन सक्ने मुलमुला, हिजा र भ्रष्टाचारका घटनामा सूक्ष्म निगरानी राख्न सरकारले सचेत गराएको छ। कार्यालय प्रमुखहरूलाई नियमित कार्य सञ्चालनमा चुस्तता र मितव्ययिता अपनाउँदै कार्यालयको आकस्मिक तथा छड्के जाँच गर्न निर्देशन समेत दिएको छ, जसले गर्दा यतिखेर सरकारले गरेका यी काम कारबाहीलाई चासोका साथ हेरिएको छ। त्यसैगरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। यो आजको अन्तिम खबर रहनेछ दर्शकवृन्द। यतिखेर नेपाली काङ्ग्रेसले जुन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटना थियो त्यसलाई सूक्ष्म तरिकाले निगरानी गरेर अगाडि बढ्ने भएको छ। हामीलाई प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसले गौरीबहादुर कार्कीले बुझाएको प्रतिवेदनलाई फेरि अनुसन्धान गर्दैछ। नेपाली काङ्ग्रेसले गौरीबहादुर कार्की नेतृत्वको जाँच बुझाएको प्रतिवेदन अध्ययन गरेर पार्टीलाई राय सुझाव दिन अध्ययन समिति गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले बिहिबार एक प्रेस विज्ञप्ति जारी गरेर वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समितिलाई पूर्णता दिएको जनाएको छ। अध्ययन समितिको सदस्यमा पूर्व न्यायाधीश कृष्णप्रसाद पौडेल, अधिवक्ता विनोद कार्की, अधिवक्ता रामचन्द्र गौतम र युवा अभियन्ता जयश्री राई रहेका छन्। यो समितिलाई कार्की आयोगको प्रतिवेदन अध्ययन गरी राय सल्लाह सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पेश गर्न जिम्मेवारी समेत तोकिएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ गर्न पूर्ववर्ती सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो।